सन् 2026 फिफा विश्वकप र एएफसी एसियन कप 2027 को छनौटका दुई खेल खेल्न साउदी पुगेको नेपाली फुटबल टोली बिहिबार स्वदेश फर्कियो। कप्तान किरण चेम्जोङको नेतृत्वमा रहेको नेपाली टोलीले साउदीमा संयुक्त अरब इमिरेट्स युएई र यमनसँग 1-1 विश्वकप छनौट खेल खेलेको थियो। युएईसँग 4 गोलको हार बेहोरेको नेपाली टोलीले यमनसँग 2 गोलको बराबरी खेल्यो। यमनसँगको खेलमा नेपाली टोलीका कप्तान किरणले नेपालबाट अन्तर्राष्ट्रिय फुटबलमा 100औं खेल खेल्ने किर्तिमानी हासिल गरे। नयाँ कोसे ढुङ्गा पार गरेका कप्तान किरणले आफ्ना लागि 100 खेलमा नेपालको जर्सी लगाउन पाउनु गर्वको कुरा भएको बताए।
वाज डेफिनेटली अब हार्ड, प्लेयर्सको लाइफ भनेको अप्स एन्ड डाउन हुन्छ। अब मैले चाहिँ अब 100 एपिरेन्स गर्छु अनि ह्याप्पी भन्ने भन्दा पनि as I always say, like, jersey, नेपालको जर्सी लाउनु नै प्राउड मुमेन्ट हो मेरो लागि। सो 100 एपिरेन्स आफ्नो ठाउँमा छ, तर नेपालको प्रतिनिधित्व गरेर जर्सी लाउनु नै मेरो लागि अलवेज प्राउड मुमेन्ट।
साउदी अरबको दमाम स्थित प्रिन्स मोहम्मद बिन फहद रङ्गशालामा यमन विरुद्धको खेलमा नेपाली टोलीले गोलको खडेरी समेत तोड्यो। पछिल्ला 5 खेलमा 18 गोलको भारी बेहोरेको नेपाली टोलीले यमन विरुद्ध गोलको खडेरी तोडेको हो। उक्त खेलमा सञ्जीव विष्ट र जिलेप्सीजङ कार्कीले गोल गरेका थिए। डेब्यू गोलबारे बोल्दै कार्कीले आफ्ना लागि अविस्मरणीय रहेको बताए। साथै पछिल्लो समय नेपाली फुटबलमा देखिएको दुरावस्थाबारे बोल्दै बलिया टिमहरूसँग खेलिरहन पाए नेपाली फुटबल राम्रो बाटोमा जाने विश्वास व्यक्त गरे।
यो डेब्यू गोल चाहिँ अविस्मरणीय नै रहन्छ र यो गोल चाहिँ हामीले प्र्याक्टिसमा नि यही ट्रेनिङ गरिरहेको थियो, राइट साइडबाट क्रसिङहरू गरेर जसरी दुईजना टल स्ट्राइकर बिचमा छिरेर एक्जिट गर्ने, त्यसरी नै हामीले म्याचमा गर्न सफल भयो। त्यसको लागि खुसी छु। जितको अपेक्षा त थियो नै, टिमको विन 3 पोइन्ट्स आएको भए एकदम राम्रो नै रहन्थ्यो। लास्टमा गएर हामी अलिक अनलकी हुनु पुग्यो, त्यसको लागि अलिकति दुखी नै छु।
यस्तै गोलका लागि गर्नु परेको लामो सङ्घर्षबारे टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनसले नेपाली नयाँ टोलीले राम्रो खेल खेलेको बताए। साथै उनले यमनसँगको अन्तिम खेलमा अन्तिम मिनेटमा धैर्यता गुमाएका कारण खेल बराबरी भएको स्वीकार गरे।
Very positive for us because we are achieve point because we performance well, we improving. Even last game, but even the previous we have done so much improvement. Go and play in Arabic country and try to win versus Arabic country till last minute was no easy.
यसअघि नेपालले युएईसँग 4 गोलको हार, यमनसँग 2 गोलको हार, बहराइनसँग 5 गोलको हार, दोस्रो लेगमा बहराइनसँग 3 गोलको हार, दोस्रो लेगमा युएईसँग 4 गोलको हार बेहोरेको थियो। पछिल्लो समय विश्व वरीयतामा 3 स्थान तल झरेको नेपाल विश्व वरीयतामा 178औं स्थानमा रहेको छ। नेपाली टोली ज्येष्ठ 20 गते आइतबार बेलुकी साउदीतर्फ गएको थियो।